सिक्किम दार्जिलिङ।
भाडा कति हो भाडा?
भाडा त लाग्छ भाइ, अनुहार हेरी हेरी हो, तिमीलाई नै हुन्छ महँगो पर्छ।
ए नाइकाम सत्यनारायण खुब्दारा चेकपोस्ट थानकोट थानकोट। टी सर्ट किन्न खोलेको।
को केटी हिजो, को केटी हिजो भने
हिमेशजी दोस्रो पटक डुब्दैछन्, पहिलो पटक चुनावमै डुबे आउनु।
आर्टिस्टहरूले पत्रकारिता गरे के मतलब धाँधली।
आर्टिस्ट खबरले बुस्ट गरेर गेम जित्ने चान्सेस छ।
सबै चारैजना विपक्षी छौँ हामी।
चारैजना विपक्षी हो। हिमेश पन्तले हान्दैछन् हान्दैछन् हान्दैछन्, छिराइसके छिराइसके हिमेश।
ल जाने हो नि त, कहाँ हो कहाँ हो?
हानौँ हानौँ।
कता कता जान्छ गाडी?
भाडा कति बेला लिने हो? भाडा उठाउँ, भाडा उठाउँ। गुरुजीको भाडा लिनु, गुरुजीको।
यस्तो हो क्या त्यहाँनिर त।
पहिला गरेको नि त तपाईँले आइडिया छ नि।
ए नाइकाम सत्यनारायण खुब्दारा चेकपोस्ट थानकोट थानकोट।
ठ्याक्कै आएको छ यो।
नाइकाम हो, नाइकाम सत्यनारायण खुब्दारा चेकपोस्ट थानकोट थानकोट। यस्तो हो के?
ल ट्राई गरौँ अब।
गयो निस्केर।
मान्छे तान्नै गयो क्या।
यो त रमाइलो हो नि, यति त चाहियो नि। हिमेश सर ल यो क्यारेक्टर एकचोटि।
इन्टरटेनमेन्ट हो नि यो त।
ल हिमेशजी ल यो क्यारेक्टर एकचोटि गर्नु त। ल ल ल ल हेरौँ ल।
तपाईँ धादिङको रुटहरू भन्नु न।
पहिला टेम्पो चलाउनु हिँडेको मान्छे होइन तपाईँ। देखाएको थियो त चलाएको।
म चाहिँ यहाँ आइरहने एउटा भिजिटर हो कुलेखानीमा।
दरबारले कोही न कोही गेस्ट नचिनेको ल्याइहाल्छ। दरबारले कोही न कोही नचिनेको गेस्ट लिएर हिँडिहाल्दो रहेछ।
कुलेखानी डान्स एन्ड होटल चाहिँ भिजिट गरेर आउँछ।
हो ठिक छ।
राम्रो
जतिचोटि आए पनि गेट पालेको रोल दिएनन्।
अब एउटा रोल तपाईँले दिनुहुन्छ नाइ चाहिँ भन्नु।
ठिक ठिक।
सर सुतौँ 2 घन्टामा फ्रेस भइहालिन्छ नि, सामान्य हो क्या।
यता प्यान गर्नु 2 घन्टा होइन, मलाई लाग्दैन।
हो सर, आउनु 2 घन्टा मात्रै हो।
हाम्रो दाइलाई
यसो गर्नु न, तपाईँलाई स्विमिङ आउँदैन?
अब सिक्न लागेको म।
डुब्नु यार,
सिक्न लागेको अब त।
डुब्नु यार।
आज मलाई खिच्दा
एकछिन सास नफेर्नु के।
ल जाउँ जाउँ जाउँ।
ल
कहाँ हिँडेको?
लिनु अहिले घाम
ए होइन होइन, अब चिसो हुन्छ।
राम्रो प्रयास।
तपाईँलाई त वेल माछा त्यो सास लिन निस्के जस्तो देखिरहेको छ। ल
ल ल
माइकल फेल्प्स।
ल पुग्यो पुग्यो। ल कता?
अब यहाँ सबले ढुङ्गाले हान्दै
क्लोज एकदम। तर हिमेशलाई किन ब्लर देखायो?
टी सर्ट किन्न खोलेको।
कालो टी सर्ट लाउनु भएको रहेछ त।
डाक्टर डेनिमकै त होला।
ल हिमेश सरको एक दाइ भिगारे मात्रै
पछाडि त चार कसरी छ त?
नसुन्नु यिनीहरूको कुरा।
खै त डाइभ?
हामी दर्शक गलाउनु पर्छ यार हिमेश दाइ जसले भने त।
को केटी हिजो, को केटी हिजो भने पछाडिबाट।
हिमेशजी दोस्रो पटक डुब्दैछन्, पहिलो पटक चुनावमै डुबेर आउनु।
के बना सर यस्तो नमुना?
हिमेशले
युट्युब कन्टेन्टको लागि अनेक गर्ने यार।
हिमेश सर र म खास गरी यस्तो यहाँ के अरे उता टेबलमा होला हेमन्त, मेरो फोन हेर त। खास गरी तपाईँले
कस्तो भइरहेछ सर यहाँको स्विमिङ अवलोकन?
बबाल छ।
तपाईँ छिर्नु भएन?
म त नगरेको यसो अहिले फेरि भएन, कसले हेर्ने काठमाडौँमा?
ठिक कसले कसैले त लानु पर्यो हो।
कहाँ आउँछ त नि?
समाजलाई चाहिँ जे होस् देशवासीहरूलाई होइन के हुन्थ्यो भने ओहो दाइको जे होस् जिन्दगी रमाइलो छ जस्तो हुन्थ्यो, दुःख आफ्नो ठाउँमा छ, तर एउटा फोटो ट्यास छ हुन्छ नि, बाथरोब बेरेर कालो चस्मा लाएर हातमा चुरोट हालेको हाल्नु भए चाहिँ एक किसिमको समाजमा चाहिँ के हुन्थ्यो भने ओहो पुगिसकी छ भनेर
धनी मान्छे सुगर ड्याडी बन्ने उमेरको
बेउराको भन्ने खालको।
यता चस्मा फेरि त्यही लेभलको छ नि फेरि। ठिक ठिक, आफ्नै हो कि?
भोलि फिर्तै
पोट खेल्ने कि चेस खेल्ने?
चेस त जानिन्न,
यही खेलौँ ल, यही खेलौँ।
बौद्धिक स्तरले
चेस खेल्ने भन्छ नि, हान्ने भन्छ केटाहरू। चेस खेल्ने रे,
चेस हान्ने, यो खेल्ने,
यो खेलौँ ल।
यसलाई छोटो प्रयोग गर्दै यहाँ
यो ठिक हो है।
चेस सेटअप हान्ने त यसैमा रहेछ पछाडि चेस। ल सुन्दरजी,
म त खेलिहाल्छु नि, तर क्या मिठो देख्दो रहेछ नि यो।
पुरै देखाउनु ल, मेमोरी फुल हुन्छ।
घमासान युद्ध भइरहेको छ यहाँ, खेल एकदमै रोचक बनिरहेको छ। सरोज भण्डारीले यहाँ जित्ने चान्सेस कतिको छ या कि आर्टिस्ट खबर गोपीकृष्णले जित्ने चान्सेस छ? यहाँ श्रद्धा पर्साईले अहिलेसम्म खाता खोल्न सक्नु भएको छैन र कालो चस्मा लगाउनेले पनि यहाँ खाता खोलिराख्नु भएको छ। प्रभु ब्याङ्क।
आर्टिस्टहरूले पत्रकारिता गरे के मतलब धाँधली।
आर्टिस्ट खबरले बुस्ट गरेर गेम जित्ने चान्सेस छ।
Oh my God, Gopi sir.
लो सिबु निस्क्यो।
अब को निस्किन्छ?
हेरौँ त, लु हेरौँ त।
हजुर, एक दुई होइन यार।
आर्टिस्ट खबर अलमल्ल भएको छ, कसरी भ्यू जान्छ, कसरी पैसा आउँछ। युट्युबबाट कमाएको डलर कमेडी दरबारले लैजाला त।
यति गरी खानु चाहिँ बिस्मारी।
एकमा पनि जन्मिन्छ है,
एउटा एकमा मात्रै के हेर न।
अब आएका छन् विपक्षी दलका नेता।
मारा वान हो के हो यस्तो?
यस्तो जन्माउँछु नि
छक्कै नमान्नेहरू फेरि सिक्समा चाहिँ जन्मिँदैन, सिक्समा चाहिँ जन्मिनु सक्दैन।
यता लुडो भयो, यता लुडो भइरहेको छ भने यता बोर्ड चलिरहेको छ, क्यारम बोर्ड पक्षमा। घमासान यहाँ को को टिम जुत्दैछ यहाँ हेरौँ।
सबै चारैजना विपक्षी छौँ हामी।
चारैजना विपक्षी हो। हिमेश पन्तले हान्दैछन् हान्दैछन् हान्दैछन्, छिराइसके छिराइसके। यत्रो वर्ष चुनाव हारेपछि के गरे भनेको बोर्ड खेलेर बसेर रहेछन्, जान्ने रहेछन्।
35 बनाए।
अब खेल्दैछन् विकास, विकासले के गर्छन् हेरौँ। ओहो छिराएनन् छिराएनन्, मिस गयो मिस गयो।
विशाल सरको पनि खासै राम्रो प्रस्तुति देखिएन।
हाम्रो यो प्रस्तुति यो ठ्याक्कै यो भएको बेला।
यो त हाम्रै हो नि दुईजनाको। अनि यताको खाइहाल्ने हो कि, यो त दुईजनाकै त हो नि, अरूको जान्न कटार्नु।
यता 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 खाता खुलेको छ। यता श्रद्धा प्रसाईले खाता खोल्नु भएको छ।
विकी सर आएपछि श्रद्धाजीले जन्माउनु भयो भने
नदिउँ है केही खानलाई,
यो हाइलाइट्स आयो ल।
हामीलाई यहाँ खानु
मरिहाल्छ यो त।
मैले निकाल्नु पर्यो।
फेरि चाँडै आयो क्या त्यसपछि पनि।
1 2 3 4 5।
आइफोनले पनि लुडै खिचेको त के खिच्छ हौ, स्नुकर खिच्छ, पुल खिच्छ यार। आइफोनले लुडो खिच्दिन्छ।
पाँचलाई हेरौँ त लु,
कमेडी दरबारले पुल हाउस छिराउँछ।
1 2 3 4 5।
एउटा फिक्सै मरिहाल्छ नि।
यहीँ नजिकै छु होइन।
यो नचलाउनु है, मलाई नखानु ल, मेरो बल्ल बल्ल निस्किहाल्छ।
यहाँ कोही देशका पत्रकारहरू जलेर मरेका छन्, कोही लुडो खेलिरह।
यसरी यहाँ म्याच फिक्सिङ हुँदैछ।
तपाईँ र म मात्र हो।
बोर्ड खेल्नु आफैमा बेरोजगार हो, बोर्ड खेलेको नि खिच्नु त कुन लेभलको बेरोजगार।
सरको जस्ट छक्काप्रति राम्रै छैन।
कि तपाईँले बोली सुधार्नु त म भिडियो नखिची बस्दिनँ, के हाल्छु।
इन्जोय गर्नै नपाउने यार, भिडियो खिचिहाल्ने। राम्रो त बोल्न होला नि, पाल्नुहोस् हजुर पाल्नुहोस्,
हानिस्यो हजुर,
गोटी हानिस्यो हजुर भन्नुलाई नि अब भिडियो खिच्दा जान्छ।
अझै मौका मिल्ला नि त यहाँ।
यहाँ
ल अब एक दुई हान्नु,
छक्का झारिस्यो हजुर।
दुई
आर्टिस्ट खबरले एकदमै राम्रो खेल्न सफल भएको छ। फेरि पनि श्रद्धा प्रसाईलाई फेरि भित्रै पुर्याइदिएको छ।
1 2 3 4। ओ ल
अहिलेसम्म भित्र जाने एलिजिबल उहाँ मात्रै हो भने
अब एकछिन हामी बोर्ड हेर्छौँ। यहाँ कसले जितिरहेको छ?
ला यता हान्नु, यता दा, यता कहाँ यता हिमेश दाइको हातमा यहाँ
अनि यता फेरि घुम्नुमा।
फसेन है त्यो, म आँखिसक्नु।
हेमेशभन्दा त खडा खेल्दा रहेछन् यार।
10 होला नि।
कति हो अब? 10 10मा खेल्नु।
बिहान उठिसकेको छु म चाहिँ, अरू सुत्दै पनि हुनुहुन्छ, कोही कोही उठिसक्नु भएको छ। यति बेला हामी ड्याम साइड कुलेखानीमा छौँ र म तपाईँहरूलाई कुलेखानीको पछाडिको भ्यू पनि देखाउन चाहन्छु। हामी अब सबैजना 10 बजे उठेर हामी त्यहाँ बोटिङको लागि पुग्छौँ। हामी अब ठ्याक्कै फर्किँदैछौँ, अब हामी फर्किँदैछौँ। Thank you so much, thank you सबैलाई।
सानो नाइस, दामी भयो।
कस्तो भयो हिजोको यात्रा हाम्रो? गजब हो, गजब।
अब हामी फर्किँदैछौँ।
यदि सबैजना यदि काठमाडौँबाट 1.5-2 किलोमिटरको टाढा कतै रमाइलो गरेर जाउँ, धेरै टाढा पनि होइन तर राम्रो ठाउँ खोज्नु भएको छ भने यहाँ राम्रो रहेछ।
Thank you sir. तपाईँलाई
एकदम thank you so much for coming होइन।
केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
माया गर्दै त्यही हो।
कुलेखानी ड्याम साइडको विषयमा केही भन्न चाहनुहुन्छ?
कुलेखानी ड्याम साइड त लाइक अ होम भइसक्यो मेरो चाहिँ होइन। म पनि इन्फ्लुएन्सर मार्केटिङ गर्न आएको, अहिले चाहिँ I'm working as a digital content creator यता पनि। सो तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो, फेरि फेरि आउनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so much, thank you. Yes, यता नि अर्को vlogger. Thank you sir, thank you. एकदम एकदम गजबको एम्बियन्सको लागि गजबको।
Thank you so much तपाईँहरूलाई पनि है, आइदिनु भयो होइन। फेरि फेरि पनि कुलेखानी ड्याम साइडमा आउँदै गर्नु होला, कुलेखानी ड्याम साइडलाई माया गरिदिनु होला होइन।
स्योर।
यसो प्रमोसनको हिसाबले हेरिदिनु होला, तपाईँहरू भने सेलिब्रेटी हुनुहुन्छ होइन।
ठ्याक्कै ठ्याक्कै लोकेसन चाहिँ भनिदिनु न अडियन्सलाई।
यो कुलेखानीको कुलेखानी ड्याम साइड होटल चाहिँ तपाईँको सिमलाङ भन्ने ठाउँमा पर्छ, काठमाडौँबाट 25 देखि 30 किलोमिटर छ यो चाहिँ।
सब डिभिजनको अपोजिटमा ठ्याक्कै।
एक्ज्याक्टली।
ओके, तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै एकदमै राम्रो छ, खानेकुरादेखि लिएर बस्ने एम्बियन्सहरू त पक्कै पनि राम्रो भइहाल्यो।
हजुर, खुसी लाग्यो ल, तपाईँहरूले माया गरिदिनु भयो।
Thank you so much, thank you sir, thank you so much.
बेस्ट अप्सन भनेको कुलेखानी हुन्छ। तपाईँ काठमाडौँदेखि मात्र 2 घन्टा 2.5 घन्टामा आइपुग्छ।
आउनु पर्ने चाहिँ खालको रहेछ है ठाउँ, ठाउँ राम्रो रहेछ।
के रहेछ दाइ? गजब भयो,
हाम्रो चाहिँ स्विमिङ पुल।
के छ किसन खनालजी?
गजब छ, गजब छ। कस्तो भयो?
यो नराख्नु है, फेरि मुद्दा लाग्छ,
केही हुँदैन। कसले मुद्दा, उहाँलाई मुद्दा भनेपछि यति डर लाग्नु थाल्यो।
फेरि मुद्दा लाग्छ।
ठिक ठिक ठिक, घिसारेर लैहाल्छ नि, किन डराएको?
म पुलिस स्टेसन जानेवाला छैन।
म जान्छु नि पुलिस स्टेसन, किन दाइ भन्नु त?
तिमी त मान्छे मारेरै जान्छौ होला यार, अनुहार हेर्दा।
मान्छे मारेर होइन, कुखुरा मारेर, कुखुरा मारेर जाने।
ठिक ठिक। खोइ ग्याङ हरायो यार, आधा ग्याङ त।
सो हिजो यो पुलमा कस्तो रमाइलो भयो त है,
मजा आयो, मजा आयो, हामीलाई त मजा आयो। पौडिन नजान्दा नि मजा आउँछ, यही पुल हो
झन्डै झन्डै म चाहिँ गएको
है। गएको भए नि हामीले दुःख मनाउ गर्थेन। यहीँ छ सब डिभिजन। के छ सर, तपाईँ त बोलेकै हुनुहुन्न यार मेरो भ्लगमा, बोल्नु त के?
म अलिक बोल्न
कस्तो भयो यात्रा?
दामी भयो। सुन्दर सरको च्यानललाई सब्सक्राइब गरिदिनु होला सर।
अब पिके भाइन्सको एउटा भिडियो मेरो च्यानलबाट आउँदैछ। पिके भाइन्समा मेरो भिडियो आउँदैछ, त्यताको भिडियो यता आउँदैछ।
यता दाइ हाम्रो हतार हतार गर्दै जानुहुन्छ, उहाँको आज
उहाँ त कुदेको राम्रो,
पिताम्बर सर, चैत 29 गते पिताम्बर।
पिताम्बर
उहाँको लगानी छ त्यो फिल्ममा, काहीँ चाहिँ नडुब्ने ठाउँमा पनि लगानी गर्नुहुँदो रहेछ।
लगाइन्छ अरे। जुन जुन क्यामेराले खिचिएको थियो पिताम्बर फिल्म, त्यसको ट्राइपोड हिमेशको हो।
प्रदीप खड्काको कपाल कोर्ने काहीँ हो। प्रमोद दाइले लगाएको टिका, प्रमोद दाइले लगाएको टिका लगायतका चिजहरू उहाँको हो। तर रमाइलो भयो,
जे होस् रमाइलो भयो नि त दाइ कुलेखानीमा होइन त।
रमाइलो भयो। कहिले काहीँ घुम्न आउनु मजा आउँदो रहेछ नि सर
त्यो हाम्रो यो कुलेखानीको मर्खुको आइल्यान्ड रे, त्यहाँ चाहिँ हाम्रो बोटिङमा चाहिँ ट्र्याक्टर आउन हान्नुहुन्छ।
है।
तपाईँ जानुभयो त्यो ठाउँ?
ल बाई बाई हिमेश सर,
ल पिताम्बरलाई शुभकामना।
ल ठिक छ।
ल ओके फेरि पनि भेटौँला सर।
हस्,
सिक्किम दार्जिलिङ।
भाडा कति हो भाडा?
भाडा त लाग्छ भाइ, अनुहार हेरी हेरी हो, तिमीलाई नै हुन्छ महँगो पर्छ।
सामाजिक कन्टेन्ट क्रिएटर भनौँ न।
यो एउटा अभियानमा लागेको छ कि देश सुधार्ने अभियानमा।
ल जाने होइन त? कहाँ हो कहाँ हो?
भाडा कति हो?
काठमाडौँको भाडा 250,
ल ल भाइ नुहाएर आऊ जाऊ, त्यसो भए पहिला स्याम्पू दिन्छु।
तपाईँलाई डिस्काउन्ट 300।
पवन सरलाई बोकेर हालौँ।
ए काठमाडौँ मान्डु मान्डु
मिडियाको मान्छेलाई कति हो? मिडियाको मान्छेलाई कति हो?
मिडियाको मान्छेलाई त झन् बढ्यो दाइ।
सर स्टुडेन्ट कार्ड छ मेरो।
$10।
होइन कि फुटाल्ने।